धेरैजना साथीहरू आइपिओको पर्खाइमा हुन्छ। कार्तिक महिनादेखि आइपिओ निष्कासन नभएको अवस्थामा अहिलेको समयमा हामीले आइपिओको मूल्यमा धेरैजसो कम्पनीहरूको सेयर किन्न सक्छौँ र अहिले नेप्से 2036मा रहेको अवस्थामा हामीले कुन कुन कम्पनीको आइपिओ किन्दा फाइदा हुन्छ र यो अवस्थामा हामीले आइपिओ कुरेर बस्ने कि सेकेन्डरी मार्केटमा सेयर किन्ने। नमस्कार साथीहरू, सेयर मार्केट अपडेट भिडियोमा यहाँलाई स्वागत छ। तपाईहरुलाई सुन्दा अचम्म लाग्न सक्छ, आइपिओको मूल्यमा जति भन्यो त्यति सेयर किन्न पाइन्छ। कुनै बेला 100 रुपियाँमा किनेको सेयर 5000 रुपियाँसम्म पुगेको थियो र 1000 रुपियाँ लगानी गर्ने लगानीकर्ताहरूले 50,000 55,000सम्म हात पारेको थियो। तर अब यो अवस्था फेरिएको छ। ठुला र राम्रा भनिएका धेरैजसो ब्याङ्कहरूको सेयर मूल्य अहिले आइपिओको हाराहारीमा पाइन्छ। अझ अहिले त आइपिओ पनि प्रिमियम मूल्यमा निकाल्न थालेर 100 रुपियाँमा पाइँदैन। महँगो शुल्कमा आइपिओमा आवेदन दिएर पनि पर्ने नपर्ने ठेगान नै हुँदैन र परिहाले पनि त्यही 10 किता पर्ने त हो साथीहरू। जस्तो हामीले उदाहरणको लागि के बुझ्न सक्छौँ भने प्रभु ब्याङ्कलाई हेरौँ न, काठमाडौँको बबरमल र कमलादीमा दुई ठुला भव्य भवनमा केन्द्रीय कार्यालय रहेको र देशभर शाखा सञ्जाल भएको राम्रो व्यवस्थापन रहेको प्रभु ब्याङ्कको सेयर मूल्य अहिले आइपिओकै हाराहारीमा खरिद गर्न पाइन्छ। र फेरि आइपिओ जस्तो होइन, दोस्रो बजारमा त तपाईँले चाहे जतिकै किता उठाउन पनि सकिन्छ। जस्तो तपाईँसँग जति एमाउन्ट छ त्यही बराबरको सेयर सेकेन्डरी मार्केटमा सजिलैसँग किन्न सकिन्छ, किनकि यो कम्पनीको सप्लाई पनि राम्रै छ। सप्लाईको तुलनामा बरु डिमान्ड देखिँदैन। नेपाल स्टक एक्सचेन्जका अनुसार प्रभु ब्याङ्कको सर्वसाधारण तर्फको सेयर मूल्य जम्मा 139 रुपियाँ 10 पैसामा बिक्री भइरहेको छ। यो नेप्सेमा भएको पछिल्लो कारोबारको मूल्य हो र प्रमोटर समूहको संस्थापक सेयरको मूल्य कति छ? नेप्सेमा कारोबार भएको पछिल्लो मूल्य अनुसार प्रमोटर सेयर प्रभु ब्याङ्कको जम्मा 102 रुपियाँमा किन्न पाइन्छ। लौ हेर्नुहोस् त, आइपिओ भन्दा सस्तो मूल्यमा ब्याङ्कको सेयर र प्रभु ब्याङ्क एउटा उदाहरण मात्रै हो। यस्तो सस्तो सेयर मूल्य भएको ब्याङ्क तथा वित्तीय संस्थाहरू अरू पनि छन्। तपाईँलाई सस्तो मूल्यमा सेयर खरिद गर्नको लागि दोस्रो बजारमा धेरै नै छानीछानी किन्न पाउनुहुन्छ। तर तपाईँले के विचार गर्नुपर्छ भने सस्तो भएको सबै संस्था अथवा सबै ब्याङ्क अथवा सबै सेयरले राम्रो प्रतिफल दिन्छ भन्ने चाहिँ हुँदैन। त्यसैले तपाईँहरूले के गर्न सक्नुहुन्छ भने कुन कम्पनीले विगत कति फाइदा दिइरहेको छ एकचोटि हिस्ट्री चेक गर्नुहोस् र त्यही अनुसार तपाईँले लगानी गर्नुभयो भने राम्रो फाइदा हुन्छ। अहिलेको समयमा तपाईँहरूले सेयर किनेर राख्नुभयो, होल्ड गर्नुभयो र केही समय 1-1.5 वर्षको लागि तपाईँले राख्नुभयो भने पछि धेरै नै फाइदा हुन्छ। किनभने हामीले 140, 160, 70 रुपियाँमा राम्रो राम्रो कम्पनीहरूको सेयर पाइरहेका छौँ भने किन नकिन्ने त? र तपाईँहरूले कुन कम्पनीको सेयर किन्न चाहनुहुन्छ कमेन्ट पनि गर्न सक्नुहुन्छ।